नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। नेपालीमा एउटा उखान छ, धन भनेपछि महादेवको पनि तेस्रो नेत्र खुल्छ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको परिवारको हकमा यो उखान ठ्याक्कै मेल खाएको छ। सरकारले 18 लाख रुपियाँ राहत दिने घोषणा गरेपछि अहिले निर्मलाको परिवारमा ठुलो कलह मच्चिएको छ। कतिसम्म भने निर्मलाका बुवा यज्ञराजले आमा दुर्गा देवीलाई कुटपिट गरेका छन्। अझै अनुसन्धानका लागि दुर्गा देवीले रगत दिएको भन्दै यज्ञराजले वितण्डा मच्चाएका छन्। आज हामी कार्यक्रममा राहत र रगतसँगै अरूको चलखेलका कारण निर्मलाको परिवारमा देखिएको कलहका विषयमा केन्द्रित हुनेछौँ। 5.5 महिनाभन्दा धेरै भयो निर्मलाको परिवारले उनको न्यायको माग गर्दै आन्दोलन थालेको। देशका सायदै कुनै सहर थिएन जहाँ निर्मलाको न्यायको निम्ति आवाज नउठेको होस्। यो राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय मुद्दा समेत बनिसकेको छ। तर यतिखेर निर्मलाको परिवारभित्रै भने ठुलो कलह देखिएको छ, राहत कसले लिने भन्ने विषयमा। राहत एकलौटी लिन खोजेको र अनुसन्धानका लागि रगत दिएको भन्दै बाबु यज्ञराजले श्रीमती दुर्गा देवीलाई कुटपिट गरेका छन्।
निर्मला पन्त हत्या प्रकरणमा परिवार बीच नै विवाद देखिएको छ। राहत लिन खोजेको र अनुसन्धानका लागि रगत दिएको भन्दै आमा दुर्गादेवीलाई बुवा यज्ञराजले कुटपिट गरेका छन्। आफूले भनेको केही नमानेको भन्दै यज्ञराजले अनसन स्थलबाट सिधै घर गएर दुर्गादेवीलाई कुटपिट गरेका हुन्। निर्मलाको भेजिनल स्वाब नक्कली भएको आशंका बढेपछि त्यसलाई किनारा लगाउन आमा दुर्गादेवीले डिएनए परीक्षणका लागि रगतको नमुना दिएकी थिइन्। त्यही विषयमा यज्ञराजले श्रीमती कुटेका हुन्। छोरीले न्याय पाओस् भनेर आफूले रगत दिएको र त्यही न्युमा पतिले कुटपिट गरेको दुर्गादेवीले बताइन्। पतिले घाँटी च्यापेर मार्न खोजेपछि भागेर ज्यान बचाएको उनले रुँदै सुनाइन्। आफू भान्सामा रहेका बेला बिहान 7:30 बजेतिर घर आएर मलाई नसोधी किन रगत दिएको, तँलाई मारिदिन्छु भन्दै कुटपिट गरेको उनले बताइन्।
आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र? एउटा म एक्लै भए पनि दिन्छु भनेर मैले हैरान भएर अर्काएर दिन त एक्लै दिएँ, अनि किन दिइस् भनेर आज बिहान कसरी झगडा गर्न आयो? तैँले के गर्न खोज्या होस् भन्छन्, फेरि मलाई फसाउन खोज्या होस् भन्छन्। फेरि मैले उनलाई फसाउनको लागि थोडी हो। उनीहरूले प्रमाण किन राखेनन्? कि राखे भन्छन् भने त्यो साँचो रहेछ कि नै भनेर प्रमाण पत्ता लगाउनको लागि त हो नि त। भान्सामा त यसरी जेबे फेरि मैले सास फर्काउन नसकेर बाहिर निस्क्या। मेरो त पकाएको त्यो भात बलेको बलेछ, भित्र गएपछि मार्ने हुन् भनेर डर लाग्यो मलाई। कुकर हेरेर आउनुहोस्, हिँड्नुहोस् कस्तो कस्तो भइहाल्छ त्यो मेरो भात डल्यो, त्यो भित्र गयो भने घाँटी चेप्छन् भन्ने डरले कसो भइहाल्छ।
भान्सामा मात्रै होइन, सर्वसाधारण र प्रहरी भेला भएपछि पनि यज्ञराजले श्रीमती दुर्गादेवीलाई पिट्न पटक पटक झम्टिरहेका थिए। उनी आफूलाई नसोधी मनखुसी गर्न थालेको भन्दै श्रीमतीलाई तथानाम गाली समेत गरिरहेका थिए। उनलाई कान्छी श्रीमती लक्ष्मीले पनि राम्रै साथ दिइरहेकी थिइन्।
हमर धरना आधा घन्टा देखिन्छ, हेलनका घर 4 घन्टा बसेर आउनु छ।
तँ धर्न जाने कि नै?
हामीलाई थाहा थिएन, देखेका थिएन हामीले, केही जानेका थिएन हामीले।
धर्न जाने कि नै? धर्न जाने कि नै?
माया नेगिल्ला तमले लग्यो के अब्बा छ हेलन मिल गर
हेलनले के बिगाडे? सुरकोटे उनले त आन्दोलन
हेलेनले के बिगाडेन?
क्या निकाल्ला छे
हेलेनले के बिगाडेन? तेरो इजा हो हेलन।
यज्ञराजले गाली गरेपछि दुई श्रीमती बीच पनि सार्वजनिक रूपमै भनाभन भइरहेको थियो। खास गरी राहतका विषयमा कान्छी श्रीमती लक्ष्मीले दुर्गादेवीलाई अनेकन भनिरहेकी थिइन्। आफूले मात्रै एक्लै खान लागेको र हामीलाई फसाउन खोजेको भन्दै उनी बरबराइरहेकी थिइन्। दुर्गादेवी भने सहाराविहीन जस्तै भएकी थिइन्।
म भन्नारे यो सब आफ्नो जिन्दगीभर त्यो जिम्मेवारी लिनु।
यहाँ सोच पाए। यहाँ सोच।
तुम्हारा विश्वास छ घरामा कब घरामाको विश्वास गरेर घरै म घरलाई राख्थेँ, आज यो दिन आउने नै।
तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर मैले पाठो लाएर नमरेर म आफ्नो बुवा चलाउने। तेरो घरभित्र तेरो देलिन पाठो लाएर नमरेर म आफ्नो बुवा चलाउने। कान खोल्यादी के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेबाट म मेरो मुखमा मुख दिएँ त जा म बजार जान बकवास गर्ने वर्ष।
लिया।
यज्ञराज र कान्छी श्रीमती लक्ष्मीको आक्रोश अनुसन्धानका लागि रगत दिएको विषयसँगै राहतको विषयमा पनि थियो। सरकारले 18 लाख रुपियाँ राहत दिने घोषणा गरेपछि आमा दुर्गादेवीले एकलौटी रूपमा लिन खोजेको भन्दै यज्ञराज आक्रोशित बनिरहेका थिए। उनले सार्वजनिक रूपमै दुर्गाले राहत बुझे घरमै आएर आत्महत्या गर्ने धम्की समेत दिएका छन्। निर्मलाले न्याय पाएपछि मात्रै राहत बुझ्ने भन्दै उनले अरूको उक्साहटमा लागेर राहत बुझे यही घरमा आएर आत्महत्या गर्ने चेतावनी दिए।
आफ्नो जिन्दगीभर त्यो जिम्मेवारी लिनु।
यहाँ सोच पाए यहाँ सोच, तैँले 18 लाख रुपियाँ बुझेले तेरो घर मैले पाखो लाएर नमरेर म आफ्नो बुवा चलाउने, तेरो घरभित्र तेरो देलिन पाखो लाएर नमरेर म आफ्नो बुवा चलाउने।
तुम्हारो विश्वास घरामाको कबरी कब घरामाको विश्वास गरेर घरैमा घरलाई राखिदिए आज यो दिन आउने नै।
कान खोल्या दिए के तैँले 18 लाख रुपियाँ बुझिने, मैले तेरो घर नमरिसकेबाट म मेरो मुखमा मुख दिएँ त जा म बजार जान बकवास गर्ने वर्ष।
भएका छोरीहरूको लालन पालन गर्न सकिरहेको छैन, उनीहरूलाई पढाउन भए पनि राहत लिन्छु भन्दा कुटिनु परेको उनले रुँदै सुनाइन्। पैसा लिन पाए निर्मलाका नाममा केही गर्न सकिन्छ भन्ने लागेको थियो, तर श्रीमानले सहयोग गर्ने भन्दा अरूका कुरा सुनेर पिट्ने गरेको बताइन्। आफूले जिन्दगीभर श्रीमान र सौताबाट पीडा खेप्नु परेको भन्दै उनी दुखेसो पोखिन्।
उसको दुःखको पैसा त समाएर के गरौँ, त्यसैले म उद्दिँदै मलाई पालौला पढाउला भनेर मैले जे हुन्छ होला म बुझ्नमा आउँछु भनेर मैले हिजो भनेको थिएँ। भने तैँले राज बुझ्नु भन्छस्, तैँले के गर्न खोज्याओस्, तैँले चेली मारिस् भनेर फेरि मैले यसो भनेर आज बिहान कसो गरेँ।
सरकारबाट प्राप्त राहत रकममा निर्मलाका बुवा यज्ञराज र कान्छी आमा लक्ष्मीले पनि हिस्सा खोजेका छन्। उनीहरू आन्दोलन तुहिने भन्दै राहतको रकम बुझ्न नहुने तर्क गर्दैछन्। यस्तै अनुसन्धानका लागि आफूहरूको रगत दिन नहुने उनीहरूको भनाइ छ। यसै विषयमा दुर्गादेवीमाथि कुटपिट भएपछि यो विषयले नयाँ मोड लिएको छ।
धन भनेपछि महादेवको पनि तेस्रो नेत्र खुल्छ भन्ने उखान नै छ। यसका लागि दुई श्रीमती भएका निर्मलाका बाबुले र्याल चुहाउनु अस्वाभाविक थिएन। तर अनुसन्धानका लागि रगत किन दिएको, मलाई फसाउन किन खोजेको भनेर जब यज्ञराजले भने, यो चाहिँ रहस्यमय बनेको छ। त्यसो त निर्मलाको परिवारमा कलह आउनु पछाडि अधिकार कर्मीहरूको ठुलो हात छ। दुर्गा देवीलाई हेलेन श्रेष्ठ समूहले र यज्ञराजलाई शारदा चन्द समूहले उचालिरहेको छ। यी एनजिओ मार्फत डल्लरको खेती गर्ने समूह हुन्। यी बीच निर्मलाको न्यायका लागि आन्दोलन सुरु भएदेखि नै विवाद सुरु भएको थियो। अहिले यिनले बाबु र आमा बीच फुट ल्याएर आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेका छन्।
5.5 महिना यता निरन्तर छोरीको न्यायका लागि लडिरहेका निर्मलाका परिवारमा ठूलो कलह उत्पन्न भएको छ। निर्मलाका बुबा यज्ञराज पन्तले आमा दुर्गादेवी पन्तमाथि कुटपिट गरेपछि आन्दोलन नै तुहिने हो कि भन्ने आशंका समेत पैदा हुन थालेको छ। यज्ञराजले जेठी श्रीमती अर्थात् निर्मलाकी आमामाथि राहत किन एकलौटी रूपमा लिन खोजेको र रगत किन दिएको भन्दै कुटपिट गरेका थिए। यज्ञराजका दुई श्रीमती छन्। सरकारले 18 लाख रुपैयाँ राहत दिने घोषणा गरेपछि आमा दुर्गादेवीले राहत लिएर दुई छोरीलाई पढाउने र निर्मला हत्याको अनुसन्धानमा सहयोग गर्ने निधो गरिन्। तर बुबा यज्ञराज पन्तले राहत एकलौटी रूपमा लिन लागेको र अनुसन्धानका लागि रगत दिएर आफूलाई फसाउन खोजेको बताएका छन्। उनले दुर्गादेवीलाई कुटपिट गर्ने क्रममा हेलेन श्रेष्ठको पछि लागेर आफूलाई फसाउन खोजेको बताइरहेका छन्।
दिदी
के
किन मोबाइल हो त्यो?
जल्दी हम दिदी हम तन डाँडा काटी हो गेले दिदी हात दिदी।
मेरो मोबाइल किन लैजा। मैले किन मोबाइल
यज्ञराज र कान्छी श्रीमती लक्ष्मीले पटक पटक नाम उच्चारण गरेका हेलेन श्रेष्ठ निर्मलाको न्यायका निम्ति आन्दोलन सुरुवात गर्ने मध्येका एक हुन्। उनी कञ्चनपुरमा गोली चल्ने गरी आन्दोलन हुँदा दबाव समूह बनाएर आन्दोलनको नेतृत्व गर्ने मध्येका एक थिए। उनैले आमा दुर्गादेवीलाई उचालेको भन्दै यज्ञराज आक्रोशित बनेका छन्। तर दुर्गादेवीले भने आफू कसैको कुरामा नउचालिएको, बरु बुबा यज्ञराज शारदा चन्द समूहको लैलैमा लागेको आरोप लगाएकी छिन्। शारदा समूहकै कुरा सुनेर उनले आफूमाथि कुटपिट गरेको आमा दुर्गादेवीले बताइन्।
मेरो छोरी आँसु पुस्थे, त्यही निर्मलाले पुस्दिन्थे भने अहिले आफ्नै श्रीमानको कुटाइ आफ्नै श्रीमानबाट यसरी राति आएपछि हामीले कसरी बाँच्ने भन्ने डर त रात देखिन थाल्यो।
अधिकार कर्मीका नाममा एनजीओ खोलेर बसेकी शारदा चन्द निर्मलाको न्यायका लागि भन्दै बेला बेला दौडिरहेकी छिन्। उनी निर्मलाका बुबा आमा काठमाडौँ आउँदा सँगै आएर विभिन्न ठाउँमा बोल्दै पनि हिँडिन्। उनी महिला अधिकारका विषयमा बोल्ने र एनजीओ चलाउने गर्दै आएकी छिन्। यही विषयलाई उचालेर एनजीओमा डलर झार्ने प्रयत्न पनि उनले गरेको आरोप लागेको छ। निर्मलाको न्यायका लागि कञ्चनपुरमा आन्दोलन चर्किँदादेखि नै हेलेन समूह र शारदा समूह बीच विवाद भएको थियो। त्यो बेला हेलेन श्रेष्ठ समूहले बनाएको दबावमूलक सङ्घर्ष समितिको ब्यानरमा नबस्ने भन्दै शारदा समूहले अलग्गै ब्यानरमा आन्दोलन गरे। शारदा चन्द, मीरा भण्डारी लगायतको समूहलाई एनजीओ र केही राजनैतिक दलको समर्थन पनि थियो। हेलेन समूह भने नागरिक स्तरबाटै आन्दोलन चर्काउने भन्दै लागि परेको थियो। यी दुई समूहको द्वन्द्वको चेपुवामा अहिले निर्मलाको परिवार परेको छ। आमालाई हेलेन समूहले बोकेको छ भने बुबालाई शारदा समूहले उचालेको छ। हेलेन समूह राहत बुझेर पनि आन्दोलन गर्न सकिने र अनुसन्धानमा सहयोग गर्नुपर्ने भन्दै आएको छ। तर शारदा समूह राहत एकलौटी रूपमा बुझ्न लागेको र रगत दिएर अप्ठ्यारोमा पारेको भन्दै बुबालाई उचालिरहेको छ। शारदा समूहको स्वार्थ अनुसार यज्ञराज चलेकै कारण समस्या देखेको स्थानीयको भनाइ छ। अधिकार कर्मी र एनजीओको व्यक्तिगत स्वार्थले निर्मलाको परिवारमा कलह मचिएको स्थानीय बताउँछन्। बुबा आमा लडाएर आफ्नो स्वार्थ पूरा गर्न हलेन र शारदा समूह लागेकैले यो समस्या आएको प्रहरीले समेत अनुमान गरेको छ।
अन्तर्राष्ट्रिय मुद्दा बनेको निर्मला हत्याकाण्ड परिवार बीचकै कलहका कारण तुइने हो कि भन्ने आशंका बढ्न थालेको छ। यज्ञराजले मच्चाएको वितण्डाले लोक हँसाएको छ। अझै अहिलेसम्म अनुसन्धान करिब शून्य अवस्थामा रहेको प्रहरीलाई सजिलो पारिदिएको छ, किनकि दबाब दिने परिवार बीच नै मार मुङ्री चलेपछि परिवारलाई कसैको पनि प्रेसर पर्नेवाला छैन, जसले उसलाई हाई सन्चो दिनेवाला छ। प्रहरी अब अनुसन्धान कुन दिशातर्फ अगाडि बढाउने भन्नेमा समेत अलमल परिरहेका बेला यस्ता घटना हुनुलाई प्रहरीका लागि योभन्दा सहज के हुन सक्ला?
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको करिब 5.5 महिना भइसकेको छ। तर प्रहरीले हत्यारा पत्ता लगाउने वा अपराधी नजिक पुग्ने त परको कुरा, अहिलेसम्म अनुसन्धान नै शून्य भएको छ। विभिन्न कोणबाट अनुसन्धान गरिए पनि अहिलेसम्म कुनै उपलब्धि हात पार्न नसकेको कञ्चनपुर प्रहरीले जनाएको छ। यस अवधिमा नक्कली अभियुक्त खडा गर्नेदेखि कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गर्ने सम्मका काम भएका छन्। तर वास्तविक अभियुक्तबारे प्रहरीले सामान्य सङ्केत समेत प्राप्त गर्न सकेको छैन। निर्मला प्रकरणको अनुसन्धान शून्यमा रहेको भन्ने खालका समाचारप्रति प्रहरी प्रमुख सर्वेन्द्र खनालले आपत्ति जनाउँदै आएका छन्। केही दिन अगाडि राजधानीमा भएको पत्रकार सम्मेलनमा प्रहरी प्रमुख खनालले प्रहरीको अनुसन्धान या त पूर्ण हुने नभए प्रक्रियामा रहने भन्दै आइजिपी खनालले अनुसन्धान कहिले पनि शून्यमा नरहने जिकिर गरे। सञ्चार माध्यममा आउने कतिपय समाचारले आफूहरूको अनुसन्धान नै प्रभावित हुने गरेको उनको भनाइ थियो। निर्मला प्रकरणमा प्रहरीको अनुसन्धानको प्रगतिको विषयमा आइजिपी खनालले स्पष्ट जवाफ दिन सकेका छैनन्। बरु अनुसन्धानका नाममा निर्दोष व्यक्तिलाई यातना दिएको दोषबाट माफी मागेर उम्कन खोजे। हतारमा नतिजा खोज्दा केही गल्ती भएको उनको भनाइ थियो। घटनाको प्रारम्भिक अनुसन्धानकै क्रममा प्रमाणहरू नष्ट गरिएकाले निर्मला प्रकरणको अनुसन्धान झन पेचिलो बन्दै गइरहेको छ। प्रहरीले निर्मलाको यौनीबाट सङ्कलन गरिएको भनिएको स्वाबलाई प्रमुख प्रमाणका रूपमा सुरक्षित राखेको भने पनि उक्त स्वाबमाथि समेत पूर्ण रूपमा भर पर्न सकिने अवस्था छैन। कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनाली नेतृत्वको अनुसन्धान टोलीले पनि निर्मलाको योनिबाट सङ्कलन गरिएको स्वाब भरपर्दो नभएको सङ्केत गरेको छ। भेजिनल स्वाबमा नै शङ्का भएपछि पछिल्लो समय निर्मलाको आमाबाट रगतको नमुना लिएर डिएनए टेस्टको लागि पठाइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मेघबहादुर खत्रीका अनुसार अहिलेसम्म 9 जनाको डिएनए टेस्ट गरिसकिएको छ। आफूहरूको अनुसन्धान जारी रहेको बताउँदै पछिल्लो समयको अनुसन्धानमा कुनै प्रगति नभएको डीएसपी खत्रीले जानकारी दिए। सुरुदेखि डिएनए टेस्ट गरिएको भनिएको निर्मलाको भेजिनल स्वाब नै निर्मलाको हो कि होइन भन्ने कुरामा आशंका जन्मिएपछि अबको अनुसन्धान कता जान्छ भनेर भन्न सकिने अवस्था छैन। कञ्चनपुरका डीएसपी खत्रीले पनि अनुसन्धान यो बाटोमा केन्द्रित छ भनेर खोलेनन्। यसरी हेर्दा निर्मला हत्या प्रकरणसँग जोडिएर धेरै बदनाम कमाइसकेको नेपाल प्रहरी पनि कुन बाटोबाट अनुसन्धान गर्ने भनेर आफै दोधारमा परेको देखिन्छ। यस्तो अवस्थामा घटनाको अनुसन्धान भने जस्तो सजिलो त छैन, तर अनुसन्धानका नाममा निर्दोष व्यक्तिलाई यातना दिएर अपराध सकार्न लगाउने र त्यसको प्रचार गरेर अभियुक्त पक्राउ गरिसकेको भनेर प्रचार गर्न लगाउने जस्ता गतिविधि प्रहरीले गर्दै आएको छ। पीडित परिवार र सर्वसाधारणले प्रहरीका यस्ता गतिविधिलाई अभियुक्त जोगाउने हरकतका रूपमा परिभाषित गर्न थालेका छन्। प्रहरीको फितलो अनुसन्धान र निर्दोष फसाउने खेलले निर्मला हत्या प्रकरण अझै रहस्यमय बनेको छ।
हो, प्रहरीको फितलो अनुसन्धान र निर्दोष फसाउने खेलले निर्मला हत्या प्रकरण अझै रहस्यमय बनेको छ। यो अझै रहस्यमय त स्वयं बाबु यज्ञराजले रगत दिएको विषयमा मच्चाएको वितण्डाले बनाएको छ। राहतमा र्याल चुहाउनु स्वाभाविक थियो होला, तर आमाले रगत दिएको विषयमा यति ठुलो आपत्ति किन? प्रमाण जुटाउन जसरी सहज हुन्छ त्यसै गर्नुपर्ने बेला त्यही न्युमा श्रीमती कुट्ने यज्ञराजको नियतमाथि शङ्का उब्जिन थालेको छ। उनले छोरीको न्याय खोजेको हो वा पैसाको बाकस? एनजिओ वालाहरूको बहकाउमा लागेर उनले गर्न खोजेको के हो? यस्ता धेरै सवालहरू यज्ञराजका विषयमा उठेको छ। उनलाई उचाल्ने एनजिओ वालाहरूमाथि पनि अब प्रहरीले निगरानी बढाउन जरुरी छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र कञ्चनपुरबाट विशेष सहयोग गर्ने दिल्लीराज पन्तसँगै हामी सबै बिदा भयौँ। नमस्ते।